सेवा सेमुना हौवा नमस्कार यहाँ सम्पूर्णमा। म तपाईहरुकै साथी भोगेन्द्र चामलिङ राई। साथीहरू, आज म तपाईहरु समक्ष देश अब कसरी बनाउने, कस्ता व्यक्तिहरूलाई साथ दिने, राजनीतिक दलमा आबद्ध भएका व्यक्तिहरूमा कस्ता किसिमको गुणहरू हुनुपर्दछ र उहाँहरूमा कस्ता किसिमको सुधारहरू हुन जरुरी छ भन्ने विषयमा आफ्नो निजी नितान्त व्यक्तिगत धारणा राख्नको लागि उपस्थिति भएको छु। साथीहरू, अहिले पछिल्लो समय अत्यन्तै जनताहरूको विश्वास जित्न सफल जनप्रतिनिधि धरानका मेयर हर्क साम्पाङ राईज्यूले जसरी लोभ लालच र भ्रष्टाचार जस्ता अत्यन्तै गलत नियतलाई त्यागेर जसरी धरानको विकासको लागि, धरानका जनताहरूको सेवाको लागि 24 घण्टा खटिरहनु भएको छ, राजनीतिक दलमा आबद्ध भएका व्यक्तिहरू हो त्यस्तै निस्वार्थ र चाहिँ भ्रष्टाचार नगर्ने, लोभ लालच नभएका, सबै कुराहरूलाई त्यागेको सफा चरित्र भएको व्यक्तिहरू हुन आवश्यक छ। र सकिन्छ भने हामीले मेयर हर्क साम्पाङ राईज्यूकै सङ्गठनमा आबद्ध भएर देशभरि विकासको लागि आफआफ्नो ठाउँबाट काम गर्नु पर्यो। सकिँदैन भने पनि तपाई हामी जुनसुकै पार्टीमा आबद्ध भए तापनि त्यही पार्टीमा रहेर जसरी हर्क साम्पाङज्यूले निस्वार्थ रूपमा काम गरिरहनु भएको छ, उहाँले हरेक कुराहरू जे बोल्नुहुन्छ त्यो तुरुन्त गरेर चाहिँ देखाउनु भएको छ। हो त्यसरी चाहिँ तपाईहरूले पनि जुनसुकै पार्टीमा आबद्ध भए पनि काम गरेर देखाउनुहोस्, काम पनि गर्नुहोस् र चाहिँ तपाईहरूले प्रतिक्रिया पनि दिनुहोस्, तब मात्रै तपाईहरूलाई चाहिँ जनताले पत्याउनेछन्। होइन भनेदेखि गफ गरेर, कसैको विरोध गरेर, कसैको खुट्टा तानेर चाहिँ अब हामी कसैलाई पनि पत्याउनेवाला छैन। त्यसो भएको हुनाले यो कुरा पहिलो कुरा जनश्रमदान हरेक वडामा, हरेक नगरमा, हरेक पालिकामा, हरेक प्रदेशमा र केन्द्रमा नेपालभरि चाहिँ जनश्रमदान हुन आवश्यक छ। जनताको भावना जित्न, जनताको समर्थन लिन, जनताको साथ लिनको लागि चाहिँ तपाईहरू राजनीतिक दलमा आबद्ध साथीहरूले चाहिँ हर्क साम्पाङ जस्तै निस्वार्थ र चाहिँ भ्रष्टाचार नगर्ने, लोभ नगर्ने, सफा चरित्रको हुन आवश्यक छ, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ अहिलेको युग भनेको प्रविधिको युग हो। त्यसो भएको हुनाले सरकारले पनि र राजनीतिक दलमा आबद्ध भएका साथीहरूले पनि र आम नेपाली जनताहरूले पनि सबैभन्दा बढी बजेट चाहिँ प्रविधिमा छुट्याउनुपर्छ। अबको युग भनेको प्रविधिको युग हो। हजारजना व्यक्तिले भौतिक रूपमा गर्ने काम चाहिँ प्रविधिले एक घण्टामा गरिदिन्छ। तर नेपालको परिप्रेक्ष्यमा प्रविधिको सदुपयोग, प्रविधिको चाहिँ प्रयोग अत्यन्तै कम छ र प्रविधिको लागि सरकारले कुनै पनि किसिमको चाहिँ भूमिका पहलहरू गरेको देखिँदैन। सकेसम्म त सरकारले गर्न आफैले गर्नुपर्ने हो। सरकारले आफूले गर्न नसक्दाखेरि पनि त्यत्रो चाहिँ महावीर पुनज्यूले दशौं वर्ष बीसौं वर्षदेखि आफ्नो पुरै जिन्दगी नै भनौँ न चाहिँ समाज सेवामा लागेर समाजको लागि केही गर्नुपर्छ भन्ने हिसाबले लागेर अहिले पछिल्लो समय चाहिँ त्यसरी एउटा चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलेर कति त्यत्रो बिन्ती भाव गर्दाखेरि त्यस्ता एउटा देशको लागि मरिमेट्ने व्यक्तिको लागि चाहिँ सरकारले अहिलेसम्म पनि एक सुको सहयोग नगरेको, कुनै पनि पहल नगरेको अवस्था देख्दाखेरि यो सरकार र जति पनि राजनीतिक दलमा आबद्ध साथीहरू हुनुहुन्छ, सरकार कति चाहिँ नेगेटिभ रहेछ भन्ने कुरा चाहिँ यहीँबाट पनि थाहा पाउन सकिन्छ। त्यसो भएको हुनाले तपाईँ हामी कुनै पनि पार्टीमा आबद्ध भएर त्यत्रो साह्रो ठुलो गर्व गर्नुपर्ने, त्यत्रो पार्टीको पक्षमा बोल्नुपर्ने जस्तो चाहिँ म देख्दिनँ।
त्यस्तो व्यक्तिलाई सहयोग गर्दैन भने यो सरकारबाट के आशा अपेक्षा गर्न सकिन्छ हामीले? त्यसो भएको हुनाले साथीहरू, हामीले एकपटक यो जिन्दगी भनेको एकपटक पाइन्छ, पटक पटक पाइँदैन। त्यसो भएको हुनाले सही मान्छे, सही व्यक्तिलाई चाहिँ हामीले चिन्नु पर्दछ। पार्टीगत आस्था आफ्नो ठाउँमा होला, तर सही काम सही व्यक्तिलाई जुनसुकै पार्टीमा आबद्ध भए पनि हामीले खुलेर साथ सहयोग गर्नुपर्दछ। र गलत काम यदि कसैले गर्छ भने आफ्नै पार्टी किन नहोस्, आफ्नै घर किन नहोस्, आफ्नै परिवार किन नहोस्, त्यसको चाहिँ कडा प्रतिकार र चाहिँ प्रतिकार मात्र नभएर त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउन चाहिँ हामी एउटा सचेत नागरिकको चाहिँ जिम्मेवारी पनि हो। त्यसो भएको हुनाले यी र यस्ता कुराहरूलाई हामीले चाहिँ एकदमै आत्मसात गरेर हामीले जहाँ जहाँबाट जसरी हुन्छ प्रविधिको कुरामा हामीले जोडबल गर्नु पर्यो, जनश्रमदानको लागि पनि जोडबल गर्नु पर्यो। यी कुराहरूलाई चाहिँ हामीले अपनायौँ भने, अपनत्व गऱ्यौँ भने आफआफ्नो ठाउँहरूमा, आफआफ्नो गाउँहरूमा, आफआफ्नो ओडामा, आफआफ्नो पालिकाहरूमा चाहिँ यी कुराहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर व्यावहारिक रूपमा अगाडि बढायौँ भने मात्रै देश हाम्रो विकास हुन्छ। हामी कुनै पनि विकसित देशहरूभन्दा तल हुने छैनौँ, त्यो लेभलमा अथवा त्योभन्दा माथि पुग्न सक्छौँ हामी, हामीलाई धेरै समय लाग्दैन। तर खालि हामी एउटा निस्वार्थ, कुनै पनि भ्रष्टाचार नगर्ने, लोभ लालच नगर्ने हुनुपर्छ राजनीतिकमा आबद्ध भइसकेपछि। र जनप्रतिनिधिहरू र राजनीतिक दलमा आबद्ध भएको व्यक्तिहरू निस्वार्थ हुने बित्तिकै त समस्त नेपाली जनताहरूले त साथ दिन्छ। नेपाली जनताहरूले साथ दिने बित्तिकै त विकास हुनु कति बेर लाग्छ। र यसो गर्न सकियो भने एउटा युगौं युगसम्मको लागि गर्व गर्न लायक जिन्दगी र तपाईहरूले जुन पार्टीहरूमा जुन उसमा लागेर काम गर्दै हुनुहुन्छ तपाईहरूको चाहिँ सधैँ जय जयकार हुनेछ। युगौं युगसम्म चाहिँ तपाईहरूको इतिहास लेखिनेछ, तपाईहरूको चाहिँ प्रशंसा हुनेछ। विश्वभरि चाहिँ तपाईहरूको एउटा तपाईहरूको काम उदाहरणीय बनेर जानेछ। त्यसो भएको हुनाले यो छोटो जिन्दगीलाई चाहिँ अर्थपूर्ण बनाउनको लागि हामी लागौँ। खालि एक छाक मासु भात रक्सीमा चाहिँ हामी नबिकौँ। हामी यो मानव जिन्दगी एकचोटि भन्दा पाउँदैनौँ। एकचोटि पाएको जिन्दगीलाई सुन्दर बनाऊ, कसैले नथुकोस्, कसैले नराम्रो भन्न नसकोस्, त्यस्तो काम गर्न चाहिँ हामीले चाहिँ आत्मसात गरेर चाहिँ इमान र इज्जतको साथ अगाडि बढ्यो भने मात्रै हामी सबैको भलो हुनेछ, सबैको राम्रो हुनेछ भन्न चाहन्छु। र आवश्यक परेको खण्डमा फेरि पनि अन्य मेरो विचारधाराहरू लिएर उपस्थिति हुनेछु। म कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको, कुनै पनि जनप्रतिनिधि नभएको स्वतन्त्र नागरिकको हिसाबले यी कुराहरू राखेको छु। तपाई हामी जुनसुकै ठाउँमा रहे पनि हामीले बोल्नुपर्ने अवस्था आएको छ। हामीले आवाजले चेतना फैलाउन जरुरी छ, आवाज उठाउन जरुरी छ र हामीले गर्न सक्ने आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग जुनसुकै जुन तहबाट हामीले गर्न सक्छौँ त्यो गर्नु जरुरी छ र जनचेतना फैलाउन जरुरी छ। र त्यसो भएको हुनाले तपाईहरू जुन ठाउँमा हुनुहुन्छ आवाज दिन सक्नेहरूले आवाज दिनुहोस्, केही आइडिया दिन सक्नुहुनेहरूले आइडिया दिनुहोस्, भौतिक रूपमा खट्न सक्नुहुनेहरूले भौतिक रूपमा खट्नुहोस्, आर्थिक रूपमा सहयोग गर्न सक्नुहुनेहरूले आर्थिक रूपमा सहयोग गर्नुहोस् र देश विकासमा हामी सबै मिलेर चाहिँ अगाडि बढौँ र एकजुट भएर देशलाई स्ट्रङ बनाऊ भन्न चाहन्छु। हस्त नमस्ते।